हेर्नुहोस् गाइस, कालिज कालिज को कोले कालिज खानु भएको छ कमेन्ट ओके टक्क है।
पुरा डाँफे जस्तो हो कि होइन?
हामी चाहिँ हेर
सेम डाँफे हुन्छ तिमीलाई त।
यो त होइन, के अरे कस्तो डाँफे चाहिँ छ
डाँफे जस्तो सेम होइन? डाँफे सेम हो त।
डाँफे।
ओ पोको
यो बनाएपछि फेरि कस्तो खान मन लाग्दैन क्या फेरि यार। हे
तातो पानी चबाल्ने हो हाम्रो रिस उठ्यो भने तपाईँलाई पनि तातो पानी चबाल्छ।
मलाई रिस उठ्यो भने दाइलाई फेरि।
कस्तो लाग्यो मम्मी कालिजको मासु?
राम्रो छ चराको जस्तै।
राम्रो छैन? हेर्नुहोस्, ओहो मासु त धेरै रहेछ त होइन?
मासु त छ खाँदिएर हिँडेको होइन।
ल हाम्रो चाहिँ आज टक्क कालिजको मासु बबाल बनाएर खाने भनेको मम्मीले चाहिँ पकाउँदै हुनुहुन्छ। यहाँ पाहुनाहरू बसिरहनु भएको छ।
नाइस खाना बनाउने बेला चाहिँ पाहुनाहरू हुनुहुन्छ, पकाउन लाग्छौँ।
लगायत हाम्रो मासु चाहिँ लगभग लगभग रेडी भएको अवस्था छ। अझै 2-5 मिनटसम्म पकायौँ भने हामी चाहिँ मजाले कालिजको मासु खान सक्छौँ है त।
के खानु त?
कस्तो खाउँ भइरह होला गाइस है तपाईँहरूलाई पनि।
तपाईँको
मैले गनेकै छैन कति हो कति।
यता सुन्नु भाइ,
पोलेर नै खाइयो होला क्या साना, त्यसको हिसाब गर्ने होइन।
बोलेर पहिला पहिला हामीले सानो सानो वन कुखुरा भन्थ्यौँ क्या हामीले।
धेरैचोटि प्रायः धेरैचोटि सानो अहिले मन कुरो भन्ने हो क्या,
वन कुखुरै हो खासमा
काली खाना खाइस्?
मन कुरो हो हेर्नुहोस्,
सोचेको कुरा भयो अहिले
भनेको।
दुईवटा काटेको हुन्छ त सुरु अनि हेर्नु होला। मम्मीले बिचरा एउटै काट्ने भन्नु नि त।
त्यहाँ बसेर खाना खा, त्यहाँ के विचार त ऊ नभएको डिस्टर्ब हुन्छ मम्मी।
भनेको खाने खाने त दिएछु त्यहाँ त।
के ल अब के खाने अब?
कालिजको
अहिले खाने हुन्छ।
चक्लो त तित्रा मासु पनि चकली हुन्छ।
थाहा छ।
तर माटो माटो जस्तो भन्छ आउन्न।
एउटै हो चित्र, लगभग लगभग एउटै एउटै हो।
ए उसको चाहिँ जुनसीको।
ढुकुको मासु मजा आउँछ त।
जुनसीको।
ढुकुको मासु। हेलो गाइस, के छ, आरामै हुनुहुन्छ? सबैजना आउनुहोस् कालिजको मासु खाउँ मिलेर होइन। हाम्रो भाइ पनि आएको छ कालिजको मासु खानलाई।
ओहो बोलाएको
आज मैले चाहिँ केही साथीहरूलाई चाहिँ कालिजको मासु खानलाई घरमै बोलाएर आएको छु। आज चाहिँ हामीले चाहिँ आज लोकल कुखुरो खाँदैनौँ गाइस होइन। कति खानुहुन्छ लोकल कुखुरो? कुखुरा त जति पनि छन् होइन। अब कोही कोही साथीहरू चाहिँ एउटा दुइटा कुखुरा देखाएर व्यवसाय गरे भन्नुहुन्छ। हाम्रो यति धेरै कुखुराहरू लोकल कुखुराहरू छन्, यति मात्र हुँदैन भनेर चाहिँ हामी कालिज खान लाग्छौँ गाइस है।
भाग्छन् कि यार,
ओइ भागला फेरि
कता गयो? छैन नि,
छैन नि?
छैन। ए त कुना हुन्, ए त कुना। ओइ मर्यो क्या? ए हुन्छ बसेछन्।
छैन कालिज पक्कै तपाईँलाई दर्शकहरूलाई यो कसरी निकाल्ने अन्त हाम्रो छैन त।
घोचालौँ कि घोचालौँ कि हामी चाहिँ दुइटा कालिज लिएर आएको कि कालिज फालेर पाउँथ्यौँ।
त्यस्तो कसरी भनेको साथी साथी त
हजुर निकाल्नु हो। ओइ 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 कस्तो समातेको मान्छेले।
मान्छे नि। हेर्नुहोस् गाइस, कालिज कालिज। कुसुम कुसुम यहाँ आऊ त। मलाई चाहिँ एकदमै के लास्ट मनपर्छ कि कालिज होइन, अहिलेसम्म खाएन।
अहिलेसम्म खाएन।
यसको कराउने अस्ति छैन, स्याक स्याक जस्तो कराउँदैछ कि। यहाँ आऊ त, भैँसी ल्याऊ, भैँसा खुकुरी ल्याऊ, यस्तो दामी हुन्छ है। ल गाइस, अहिलेसम्म को कोले कालिज खानु भएको छ कमेन्ट ओके टक्क है।
भालेर पाउँछ। पुरा डाँफे जस्तो हो कि होइन?
हामी चाहिँ हेर भाले कालिज, यसको त शिर हुन्छ नि र,
सेम डाँफे। सिट डाँफेको हुन्छ के अरे?
यसको पनि हुन्छ कि शिर त हुन्छ कि?
कहाँ भालेको छ? ए
जङ्गलमा त हुँदाखेरि त हामीले देख्दाखेरि शिर त यो खासै ठुलो भएन, बास्ने भएन होला कि, बास्ने भएको छैन।
कोही कोहीको हुन्छ होला सायद।
शिर किन नभने हामी बसन्ती दिदीको जाँदाखेरि शिर थिएन,
बास्छ नि, खतरा कराउँछ।
सेट त हुन्छन्, कोही कोहीको हुन्छन्, ठुलो भएपछि हुन्छ।
हुन्छ नि, तीको हुन्छ त्यो उसको जस्तो डाँफीको जस्तो हुन्छ।
खोइ कसो कसो यसको छैन के अरे।
कान्छी ल्याउ त।
काट्छु भन्नु है, काट्नु पो।
ल के काट्छु कि सकेपछि
वनमा पालेको कि घरमा पालेको वनमा?
ओए हाय
वनमा हो कि? वनमा हो, वनको।
यहाँ ल्याउनु न ओए ओए
वनको छैन त, वनको
यो
के गरेको?
दुइटै हो के? होइन, त्यो साथी आउँछ नि त एउटा।
ओए छोड्नु
रोशनी,
टोक्छ भाइ।
ओके, कस्तो पाल्ने जस्तो छैन?
पाल्ने जस्तो छ नि, पाल्नु के?
के हेर्ने यो फेरि एकछिन पनि रहन्न, यो छोडिदिनु त सिधै वनतिर। खै ल्याउ न कान्छी छिटो।
पहिला सामान निकालेर बल्ल निकालेर आउँथ्यो त्यो।
हँस्या दिनु रे के हँस्या?
यो त डाँफे नै
पानी त ताएन अझै।
यो त पाल्नु भयो।
के नगर पानी नतातन। उजो कान्छी उजो।
कस्तो सुवा सुवा गर्छ यो।
दुइटै जस्तै गर्छ कि
सबभन्दा राम्रो त यही छ भाइ।
होइन? काट्न त काटौँ न कान्छी।
तिमी हेर्का तिमी यसको आँखा कस्तो छन्,
एकछिन काट।
यसले टोक्छ रङ्गल।
यहाँ हुन्छ यो कान्छी, यो हुन्छ कि यो होइन, शिर जान्छ यो, यस्तो जान्छ, यस्तो यस्तो हुन्छ अनि यस्तो हुन्छ।
त्यो माथि यो माथि यस्तो हुन्छ क्या, यस्तो गराएर हिँड्नुहुन्छ क्या? हुन्न कि त्यस्तो होइन।
त्यस्तो होइन है, यो हेर नि, यो हजुर हो, यो रोग यस्तो हुन्छ क्या।
यो हिँड्दा आफै यस्तो गराउँछ क्या, यसले यस्तो गराउँछ यस्तो।
यो वनमा पाल्छन् रङ्गल, कस्तो राम्रो छ।
जङ्गलको कुखुरो हो क्या, जङ्गलमा पाइने कुखुरो हो, बुझ्यौ?
तपाईँले छोपरले हुनुको
जङ्गलमा पाउँछ नि कुखुरा, यो वन कुखुरो भन्छ नि, यो कालिज, कालिज।
यो काली यो गरी
यो यसको यो भालु, यो पथी हो,
यसले त अन्डा पार्छ क्या,
यसले अन्डा पार्छ, यसले मासु खाने, यसको मासु खाने।
होइन यसको अन्डा पार्छ। त्यसो भए त यसलाई राख्नु, यसलाई काट्नु।
देखियो फाल्टु कुरो हामी सँगै मर्छ भने अहिले।
यत्राले काट्छ हँस्या।
लाग्छ लाग्छ को
भर्खर छाडिदियो म दिमाग खराब।
ठुलो ल्याउनुहोस् क्या, त्यत्राले नै अलिक दिमाग खराब, कति बलियो हुन्छ अहिले यसको घाँक र।
यहाँ त्यो बल गोरु काटेर मानिन्छ क्या।
अनि मेरो कस्तै आयो हेरेको भर्खरै छुनेर
ओइ कराउँछ
राम्रो छ है। टोक्छ क्या यसले त।
तिमीलाई त।
यो त होइन के अरे कस्तो डाँफे चाहिँ छ
डाँफे जस्तो सेम होइन, डाँफे सेम हो त।
डाँफे।
ओ टोको कसले सखैको हात देखाउ त। ए धन्नै खाइदिएन, टुङ्दो रहेछ, डर लाग्यो मलाई त। कम्मै हो क्या, धन्नै औँला खाइदिएन तिम्रो।
रुनै पर्ने के छ त्यस्तो? त्यस्तो टोको थियो र यता त रगत आखै। अनि किन रोइस् त?
भाले डेन्जर रहेछ के, भाले डेन्जर रहेछ।
के अरे है, क्या पार्दो रहेछ
सबै हो त
रोशनीलाई? किन यस्तो गर्यो? के ठोङ्ग हात उ गरेर गएको थियो र? खै खै हात के भयो? हात केही भएन, फेरि रोही, फेरि अचम्मै छ क्या, फेरि अचम्मै छ। अहिले मासु खाने यसरी हो।
रहेछ।
ल उता लान्छु फेरि।
यता देखाउनु बिचरा। ए देखिसक्यो, डराइसक्यो,
काटिसक्नु।
यसको पाङ कस्तो कामे छ,
यो पोथी बलियो।
थाहा पाइसक्यो यसले। अब
कस्तो ढुङ्गो नि मुख।
ल तिमी जाऊ।
पहिला भालेलाई काट्न पर्ने हो कि हजुर?
किन है?
यता त फर्स्ट हुन थाले।
ल ल गाइज, अब हामी चाहिँ टक्क कालिज जङ्गलको लोकल त्यसरी खाने है।
कस्तो राम्रो आगो बलेछ, म पानी तताउनु गएँ।
यो कालिज कति राम्रो छ है, कालीले पालेको हुन्थ्यो नि।
यो काटेको देखाउनु हुन्न कि,
मलाई सुन्थ्यो कि नपालेको।
पानी त तताउनु पर्यो नि त, काटेर मात्र भएन।
काट्न नसकेर मान्छेले
भाले त बलियो हुँदो रहेछ।
भइहाल्छ।
हात छोप्न ल।
यसको त कति
ऊ हालिहाले
गरमलाई के भयो?
बाबुले पानी खानुहुन्छ?
तात पानी
हुन्छ।
तपाईँले भनेपछि अझै हुने भन्ने किसिमको कुरो आयो कि।
तपाईँलाई त खत्रै मान्नुहुन्छ।
किन हाम्रो काम सब देखिँदैन कि।
हेर्ने हेर्ने।
पतिको पालो भयो होइन, भाले पालो त अहिले आउँछ लास्टमा। पतिमा पावर रहन्छ क्या, च्याट काट्ने बित्तिकै प्याटी मऱ्यो यार। पतिको प्याटे काट्ने बित्तिकै फ्याटी मरिहाल्यो, हाले त उफ्रियो। यसको त झोल हो कि।
भाउजूले पनि बनाउनु जानु।
बाहिर बाहिर बाहिर। कस्तो छ दाइ? ए दाइ भाउजूको प्रस्तुति।
हजुर कडा हो कि? ल ठिक छ। कस्तो बनाउनुहुन्छ भन्ने हो क्या अब।
बनाउनु चाहिँ भन्ने होइन कि, कटिङ त तिम्रो हो।
हामी मिलेपछि यस्तो
हामी मिलेपछि फाइट पनि हुन्छ।
कटिङ कस्तो हुन्छ भन्ने हो क्या अब।
कटिङ तिम्रो हो क्या?
कटिङ त आउन्न मलाई।
कस्तो नआउने, मलाई फेरि कटिङ आउँछ के नलाग न, त्यो हुन्छ कि।
कति सानो भयो भने कति।
तपाईँ पनि यस्तै हो कपडा खोलेपछि फेरि।
म त मोटै हो।
यो पोथी भन्दा त ठुलो रहेछ नि त।
भाले उगेर हुन्छ। जस्तै मानौँ कि एकछिनलाई तपाईँ दुब्लो भयो देखिए पनि फेरि दाइलाई नि यस्तै गराउने नि त।
के हो त?
बुझ्नु होइन, त्यही नै ठिक लाग्छ।
अब काममा धेरै ठिकै छ।
भपुलम पो अब त।
कालिज हो है, कालिज बिर्सिनु होला।
फेरि कुखुरो भन्नलाई लोकल कुखुरो।
कालिज।
फोटोहरू खिच्नु नै यस्तो खिच्नु।
खिचियो होला, भिडियो खिची।
यहाँ त निप्दो रहेछ।
तातो पानी चबाल लेख। हामीलाई रिस उठ्यो भने तपाईँलाई पनि तातो पानी चबाल्छ।
मलाई रिस उठ्यो भने दाइलाई तपाईँहरूलाई त
के तानेको रहेछ चाहिँ?
छोडिदिँदै नछोडिदिने कि फेरि
यति लाभा हुँदैछ नि त।
एक दुइटा राख्यो भने हुन्थ्यो नि।
राख्छ फेरि?
होइन के पहिले हुन्थ्यो गऱ्यो भिजाउनु रहेछ अङ्कल। भाउजू बेसी काम गर्नु मन लाग्नु भयो।
हो कि
तपाईँ छोरछोरी हामीले किन काम गर्नु पर्यो त?
खै कति मजाले भयो।
तपाईँहरूले राम्ररी भिजाउनु पनि थिएन, लत्तै निकाल्नु मात्रै गरौँ। तपाईँ धेरै आत्तिनुहुन्छ यार। बिहान त पलङ बनेन भनेर यति त गाली खाएन मैले, फेरि दोबारो बोली फर्कायो त फेरि डरै हुन्थ्यो कि।
खिल ठोदिनु लागेको थियो मैले पलङमा त्यो बाहिर।
उल्टोको है के हान्ने देखियो।
यो फाला त यो फाला सबै।
कालो राम्रो होला। मैले बुढा नहाल्नु।
मम्मी रोशनी थाल्ने थाल्ने छिटै।
कति मधुरो लाइट।
भयो।
भयो, पोल्नुपर्छ, पस्नुपर्छ।
भयो, नपखाल्नु, पखालेपछि त स्वादै जान्छ नि त।
बल्ल यो पोलेर।
ल यो कालिज यो भाले हो गाइज होइन, यो भाले हो, भालेमा मासु कम हुने रहेछ, यसमा धेरै हुने रहेछ, पथीमा चाहिँ यति हुने रहेछ मासु।
बढी हुने रहेछ।
डढो के अरे
त्यसलाई पोलिसक्यो। भएन त्यसो, यस्तो यस्तो भएन। हेर्नु यहाँ यस्तो गरेर राख्नु। यो भएन केलाई पोल्नु।
ल अब हाम्रो चाहिँ मैले चाहिँ भुत्लाउने कार्यक्रम गरेँ भने सुरज भाइले चाहिँ कटिङ गर्ने कार्यक्रम गर्दैछ।
यति स्पेसल काट्न त आउँदैन होइन, यति स्पेसल काट्न त आउँदैन।
किन त्यो अन्त कति गर्ने स्पेसल त नि,
हजुर,
मेरो किताब खोल्दैन।
स्पेसल त नि हो।
कस्तो गाह्रो पनि थाहा हुँदैन।
यो बिरालो जहिले भने खानै नपाएको जस्तो गर्छ। अन्त वन कुरो त कहिले खाएको थियो होला बिचरा। उहाँ कस्तो हेर्न छु के अरे
कतिखेर पाक्छ खाम्ला।
के अरे कतिखेर पाक्न खाम्ला नि भए बिचरा सुरज भाइले कहिले पकाउनु
हजुर,
कहिले काट्ने पनि भन्नु, पकाउने त
कुरै छोडौँ होइन।
कुरै छोड्नुहोस्। अन्त खोइ त मासु।
कहाँ
ओहो
कति किलो होला टोटल?
हालिदिनु न यति।
दिन्न त्यसलाई।
खुट्टा हालिदिनु कि त।
खुट्टा अघि साँप्रा राखेको थियो, कहाँ गयो र? हजुर,
मासु रे हरा।
साँप्रा राखेको।
उसले यहाँ राखिदिए, त्यसले खान्छ भनेर। तपाईँले नि कस्तो र हरायो त नभन्नु न।
खुट्टा दिन्न त केटालाई।
दिनु दिनु।
खुट्टा कस्तो छ?
ल
कस्तो लाग्यो मम्मी कालिजको मासु?
राम्रो छ।
राम्रो छैन? हेर्नुहोस्, ओहो मासु त धेरै रहेछ त होइन।
मासु त छ खाँदिएर
ल हाम्रो चाहिँ आज टक्क कालिजको मासु बबाल बनाएर खाने भनेको मम्मीले चाहिँ पकाउँदै हुनुहुन्छ। यहाँ पाहुनाहरू बसिरहनु भएको छ। ल हाम्रो चाहिँ खाना सबै बाहिर बन्छ होइन, बाहिर टक्क यताको पुरा सर सिनहरू हेरेर टक्क वातावरण हेरेर खाना पकाउन बडा मजा आउँछ कि। सिँगी हालेको थियो, सिँगी हालेको
हालिदिनु त्यत्रो जग्गालाई।
त्यही हो गर्ने हो त, घाँसहरू लिएर हालिदिने, घाँस लिएर हालिदिन्छन् कहिले कहिले चाहिँ जुटो मलहरू लिएर हालिदिन्छन्। अब त अनेक अनेक गर्छन् क्या, कहिले दाना चाहिँ हाल्छन् कहिले यो त कालिजको लागि कि दानाहरू ठुल्ठुलो पिस बनाएको छ कि पहिले सिँगी हालेको थियो यार, अहिले त हाल्दैछ।
के
कटिङ गर्ने उहाँहरूले कहिले कहिले सिँगी हालेको छ।
यस्तो यस्तो हामी
हो
यस्तो गर्नु, यस्तो यस्तो गर्नु होइन दुईटा।
किन त्यसलाई नगरेर यहाँ मासु पकाएर आइज, कालिज पकाएर आइज।
अङ्कल यो भोटो अहिले हुनुहुन्न पहिला हेर्नु।
भाँडा सानो भयो, भाँडा सानो भएको झोल त मस्ती बन्यो होला क्या।
अङ्कल यहाँ हेर्नु।
अलि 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 साह्रो ल पहिले यहाँ भेटौँ क्या।
झोल बढाउने बेला खाना भएको छैन, भोट निकाल्नु सक्दैन त।
अब फोटो त निकाल्ने कहाँ आयो त्यसमा।
नाइ खाना बनाउने बेला चाहिँ पाहुनाहरू हुनुहुन्छ, पकाउन लाग्छौँ।
लगायत हाम्रो मासु चाहिँ लगभग लगभग रेडी भएको अवस्था छ। अझै 2-5 मिनटसम्म पकायौँ भने हामी चाहिँ मजाले कालिजको मासु खान सक्छौँ है त।
के खानु त?
कस्तो खाउँ खाउँ भइरह्यो होला गाइस है तपाईँहरूलाई पनि।
मासु पकाएर हालिदिएछ, दिपूले खानु होला। सुन्न हो। ए नातिले मासु पकाएर राखिदिएछ त, बिहा भात खानु।
साथीहरू टक्क कालिजको मासु कस्तो छ भन्नु त,
यो दाइले उता राखिदिनु बाबु।
बबाल छ बबाल, बेज नगरे
लाइफमा फर्स्टचोटि खानुभयो तपाईँले? तपाईँले
हातचोटि हो क्या यो खाइसकेको छैन।
मेरो दोस्रो पटक हो यो।
दोस्रो पटक।
दोस्रो पटक
दोस्रो पटक।
तपाईँको
मैले भोलि गनेकै छैन, कति हो कति।
यता सुन्नु भाइ,
पोलेर नै खाइयो होला क्या साना, त्यसको हिसाब गर्ने होइन।
पोलेर। पहिला पहिला हामीले सानो सानो वन कुखुरा भन्थ्यौँ क्या हामीले,
धेरैचोटि प्रयास, धेरैचोटि सानो अहिले मन कुरो भन्ने हो क्या,
वन कुखुरै हो खासमा,
अस्ति बाबु त्यहाँ काली खाना खाइ।
मन कुरो हो हेर्नुहोस्,
सोचेको पुरा भयो
वनै कुखुरा।
दुईवटा काटेको हुन त सुरु हानी हेर्नु होला। मम्मीले बिचरा एउटै काट्ने भन्नुहुन्छ।
त्यहाँ त्यहाँ बसेर खाना खा, त्यहाँ के विचार त ऊ नगरेको डिस्टर्ब हुन्छ मोबाइल।
भनेको खाने खाने त दिइछु त्यहाँ त।
के अब के खाने अब?
टक्क कालिजको
अहिले खाने
चक्लो त तित्रा मासु पनि चपली हुन्छ।
थाहा छ।
तर माटो माटो आउँछ भन्छ नि।
एउटै हो चित्र, लगभग लगभग एउटै एउटै हो।
आउन्न।
ए उसको चाहिँ
ढुकुको मासु बडा मजा आउँछ त।
दुम्सीको।
जुन
ढुकुको मासु। गाइज, हाम्रो कान्छोले चाहिँ पिरो भएर मासु नै खाँदो रहेछ कि, मुटु खान दिएको। ए मुटुमाथि ढुङ्गो राखी हाँस्न पर्यो छ, पिरो भएर खान पर्यो। ए त निलो छ, नचबाइ निलो अहिले त, खान नचबाइ निलो क्या अहिले त। कान्छा कान्छा ल ल ल, हो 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 हो, खाएर त अब आइदिन्छ होला नि।
हुन्छ पछि।
दिन्छ किन छुप्छ खोलेको झ्यार
1.5 महिनाको हो यो।
कडा रहेछ आइज न, खतरै छ त, कडा रहेछ झ्यार। पिरो भएको छ यही बेला मासु चोक्रो पाएको छैन यसलाई त्यो अन्त त अरू के चाहियो।
जिउरो रातो गरेर आयो।
मासु पिरो खान्थे खान त्यही पनि अहिले घेक्रो मोल्छन् भनेर। मासु पिरो खान्थे त्यही पनि घेक्रो मोल्छन् यिनीहरूले। आफूले कति मिठो खायो होला।
यो पिरो भयो त्यो पछि झर्छ डढाले।